여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले कोर्स बुकभित्र रहेको 35 च्याप्टरको चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरू चाहिँ लिएर आएको छु। र हामीलाई चाहिँ कोरियन भाषा पढ्दाखेरि हाम्रो मिनिङ चाहिँ एकदमै राम्रो हुनुपर्छ। सो हाम्रो वर्ड पावर चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। त्यसैले हामीले मिनिङहरू चाहिँ पढ्नै पर्ने हुन्छ। चाहिँ हामी 35 च्याप्टरको मिनिङहरू हेरौँ। सो सबैभन्दा सुरुमा रहेको छ खानान हान। खानान हान भनेको के हो त? गरिब। अब खानान हादा भनेको के हो त? गरिब हुनु। खानान हान भनेको गरिब। त्यसै गरी अर्को रहेको छ खासु। खासु भनेको के हो त? गायक गायिका। खासु भनेको गायक गायिका। त्यसै गरी अर्को रहेको छ खेबाल हादा। खेबाल हादा भनेको विकास गर्नु। खेबाल हादा भनेको विकास गर्नु, डेभलप गर्नु। त्यसै गरी अर्को रहेको छ ख्यौल यन्गा। ख्यौल यन्गा भनेको के हो त? यो चाहिँ एउटा कोरियन गीत हो, कोरियन सङ्गीत हो, जुन चाहिँ 2000 सालतिर चाहिँ यो चाहिँ रिलिज भएको थियो र यसले चाहिँ धेरै माया चाहिँ पाएको यो चाहिँ एउटा गीत हो, जसलाई चाहिँ विन्टर सोनाटा पनि भनेर भन्छ। त्यसै गरी अर्को रहेको छ ख्यङजे। ख्यङजे भनेको के हो त? अर्थतन्त्र, इकोनोमिक। ख्यङजे भनेको के हो त? अर्थतन्त्र। त्यसै गरी अर्को रहेको छ ख्यङजे फाल्जन। अब ख्यङजे भनेको अर्थतन्त्र भयो, आर्थिक भयो। फाल्जन भनेको के हो त? विकास। त्यसैले के भयो त? आर्थिक विकास। ख्यङजे फाल्जन भनेको आर्थिक विकास। त्यसै गरी अर्को रहेको छ खोङयन। खोङयन भनेको कन्सर्ट। खोङयन भनेको कन्सर्ट। त्यसै गरी अर्को रहेको छ ख्वाङग्वाङ म्याङ्स। ख्वाङग्वाङ म्याङ्स भनेको पर्यटकीय दृश्य अथवा पर्यटकीय क्षेत्र। त्यसै गरी अर्को रहेको छ खुल। खुल भनेको के हो त? लेख। खुल भनेको लेख। त्यसै गरी अर्को रहेको छ खिगे। खिगे भनेको मेसिन। खिगे भनेको मेसिन। त्यसै गरी अर्को रहेको छ खिनुङ। खिनुङ भनेको के हो त? फिचर्स, फङ्सन्स। मोबाइलभित्र हुने फिचर्सहरू, फङ्सनहरूलाई चाहिँ के भन्छ त? खिनुङ। त्यसै गरी अर्को रहेको छ खिसा। खिसा भनेको लेख। खिसा भनेको लेख। अर्को रहेको छ कुजुनी। कुजुनी भनेको के हो? निरन्तर, लगातार अथवा एकनास। त्यसै गरी अर्को रहेको छ कुल्ता। कुल्ता भनेको के हो त? आकर्षण गर्नु, तान्नु, आकर्षण गर्नु। त्यसै गरी अर्को रहेको छ नारा। नारा भनेको देश। नारा भनेको देश। त्यसै गरी अर्को रहेको छ नाउन। नाउन भनेको आएको। नाउन भनेको आएको। त्यसै गरी अर्को रहेको छ नामिसम। नामिसम भनेको नामिसमै हो, ठाउँको नाम, कोरियामा भएको एउटा ठाउँको नाम। त्यसै गरी अर्को रहेको छ नुगुरुल। नुगुरुल भनेको कसलाई। नुगुरुल भनेको कसलाई। त्यसै गरी अर्को रहेको छ नुरनादा। नुरनादा भनेको बढ्नु, वृद्धि हुनु। नुरनादा भनेको बढ्नु, वृद्धि हुनु। त्यसै गरी अर्को रहेको छ थेफ्यो जगिन। थेफ्यो जगिन भनेको के हो त? प्रमुख, मुख्य। थेफ्यो जगिन भनेको प्रमुख। त्यसै गरी अर्को रहेको छ थुरामा। थुरामा भनेको ड्रामा। त्यसै गरी अर्को रहेको छ मेक्जु। मेक्जु भनेको बियर। मेक्जु भनेको बियर। त्यसै गरी अर्को रहेको छ मुयक। मुयक भनेको व्यापार, ट्रेड। मुयक भनेको व्यापार। त्यसै गरी अर्को रहेको छ मुल्लोन। मुल्लोन भनेको वास्तवमै। मुल्लोन भनेको वास्तवमै। त्यसै गरी अर्को रहेको छ मिगुक। मिगुक भनेको अमेरिका। मिगुक भनेको अमेरिका। त्यसै गरी अर्को रहेको छ फाक्कुदा। फाक्कुदा भनेको साट्नु, परिवर्तन गर्नु। फाक्कुदा भनेको साट्नु। त्यसै गरी अर्को रहेको छ फानहादा। फानहादा भनेको लोभिनु, मोहित हुनु, लोभिनु। फानहादा भनेको लोभिनु। त्यसै गरी अर्को रहेको छ फाल्फ्युहान। फाल्फ्युहान भनेको के हो त? घोषणा गरेको। घोषणा गरेको। फाल्फ्युहादा भनेको घोषणा गर्नु, फाल्फ्युहान भनेको घोषणा गरेको, कुनै कुराको घोषणा गर्नु। त्यसै गरी अर्को रहेको छ फाङ्गुम। फाङ्गुम भनेको के हो त? भर्खरै। भर्खरै। फाङ्गुम भनेको भर्खरै। त्यसै गरी अर्को रहेको छ फाङ्यन थोइदा। फाङ्यन थोइदा भनेको प्रसारण हुनु। फाङ्यन थोइदा भनेको प्रसारण हुनु। त्यसै गरी अर्को रहेको छ फोगोस। फोगोस भनेको रिपोर्ट। फोगोस भनेको रिपोर्ट। त्यसै गरी अर्को रहेको छ साराङ। साराङ भनेको माया। साराङ भनेको माया। त्यसै गरी अर्को रहेको छ सामसुङ छन्जा। सामसुङ छन्जा भनेको सामसुङ इलेक्ट्रोनिक।
सामसङ इलेक्ट्रोनिक। त्यसै गरी अर्को रहेको छ साङपुम। साङपुम भनेको उत्पादन, सामान। त्यसै गरी अर्को रहेको छ सेरो। सेरो भनेको नयाँ, लेटेस्ट, नयाँ। त्यसै गरी अर्को रहेको छ सक्यु। सक्यु भनेको पेट्रोलियम पदार्थ। त्यसै गरी अर्को रहेको छ सनफोदा। सनफोदा भनेको समावेश गर्नु। सनफोदा भनेको समावेश गर्नु। त्यसै गरी अर्को रहेको छ सन्जिनगुक। सन्जिनगुक भनेको विकसित देश, विकसित देश। त्यसै गरी अर्को रहेको छ सुदो। सुदो भनेको के हो त? सङ्ख्या। सुदो भनेको सङ्ख्या। त्यसै गरी अर्को रहेको छ सुइफुम। सुइफुम भनेको आयात गरिएको सामान, अरू ठाउँबाट चाहिँ आफ्नो ठाउँमा चाहिँ आयात गरिएको सामान। त्यसै गरी अर्को रहेको छ सुइप आधा। सुइप आधा भनेको आयात गर्नु, अरू ठाउँबाट आफ्नो ठाउँमा ल्याउनु अथवा अरू देशबाट आफ्नो देशमा ल्याउनु, आयात गर्नु। त्यसै गरी अर्को रहेको छ सुचुलफुम। सुचुलफुम भनेको निर्यात गरिएको उत्पादन अथवा हामीले हाम्रो देशबाट चाहिँ अरू देशतिर चाहिँ पठाइएको सामान, अरू देशलाई चाहिँ बेचेको सामान, निर्यात गरिएको सामान। त्यसै गरी अर्को रहेको छ सुछुल आधा, निर्यात गर्नु। सुछुल आधा भनेको निर्यात गर्नु। त्यसै गरी अर्को रहेको छ सुमाथुफोन। सुमाथुफोन भनेको स्मार्टफोन। त्यसै गरी अर्को रहेको छ सुथाधुल। सुथाधुल भनेको स्टारहरू, तारा, आकाशको तारा चाहिँ होइन, स्टारहरू भन्दाखेरि गायक गायिकाको स्टार, नायक नायिकाको स्टार, त्यस्तोलाई चाहिँ स्टारहरूलाई चाहिँ सुथाधुल भनेर भन्छ। त्यसै गरी अर्को रहेको छ सिजाक थोइदा। सिजाक थोइदा भनेको सुरु हुनु। सिजाक थोइदा भनेको सुरु हुनु। त्यसै गरी अर्को रहेको छ सिजाङ। सिजाङ भनेको बजार। त्यसै गरी अर्को रहेको छ सिनमुन। सिनमुन भनेको पत्रिका। त्यसै गरी अर्को रहेको छ सिन्जेफुम। सिन्जेफुम भनेको नयाँ ब्रान्ड, लेटेस्ट आएको नयाँ ब्रान्ड। त्यसै गरी अर्को रहेको छ सिल्यक। सिल्यक भनेको ज्ञान। सिल्यक भनेको ज्ञान। त्यसै गरी अर्को रहेको छ आइडोल। आइडोल भनेको आइडोल, आफूले मन पराएको कोही व्यक्ति, कोही कलाकार। त्यसै गरी अर्को रहेको छ यहिङ। यहिङ भनेको भ्रमण। यहिङ भनेको भ्रमण। त्यसै गरी अर्को रहेको छ यहिङसा। यहिङसा भनेको ट्राभल एजेन्सी। त्यसै गरी अर्को रहेको छ यहिङजी। यहिङजी भनेको भ्रमण स्थल। अब यहाँ सा र के छ, जीको चाहिँ फरक छ। सा आयो भने ट्राभल एजेन्सी, यहिङमा जी आयो भने चाहिँ भ्रमण स्थल, ठाउँ चाहिँ हुन्छ। त्यसै गरी अर्को रहेको छ यन्गुवन। यन्गुवन। यन्गुवन भनेको चाहिँ अनुसन्धानकर्ता। यन्गुवन भनेको अनुसन्धानकर्ता। त्यसै गरी अर्को रहेको छ यनेइन। यनेइन भनेको कलाकार। त्यसै गरी अर्को रहेको छ यल्फुम। यल्फुम भनेको लहर। यल्फुम भनेको लहर। त्यसै गरी अर्को रहेको छ ययाङ। ययाङ भनेको प्रभाव। त्यसै गरी अर्को रहेको छ यङवा। यङवा भनेको चलचित्र, फिल्म। त्यसै गरी अर्को रहेको छ यङवा फेउ भनेको नायक नायिका। यङवा फेउ भनेको नायक नायिका। त्यसै गरी अर्को रहेको छ येनुङ फुरो खुरेम भनेको के हो त? मनोरञ्जन कार्यक्रम, रमाइलो कार्यक्रम। त्यसै गरी अर्को रहेको छ उसान। उसान भनेको छाता। त्यसै गरी अर्को रहेको छ उयनी। उयनी भनेको संयोगवश। उयनी भनेको संयोगवश। त्यसै गरी अर्को रहेको छ उमाक फुरोखुरेम। उमाक फुरोखुरेम भनेको सङ्गीत कार्यक्रम। उमाक भनेको के हो त? सङ्गीत, फुरोखुरेम कार्यक्रम। त्यसै गरी अर्को रहेको छ एर्यु। एर्यु भनेको कपडा, लट्टा कपडा। त्यसै गरी अर्को रहेको छ इयु। इयु भनेको कारण। त्यसै गरी अर्को रहेको छ इजन। इजन भनेको पहिले, फर्स्ट। इजन भनेको पहिले। त्यसै गरी अर्को रहेको छ इहे हादा। इहे हादा भनेको बुझ्नु। इहे हादा भनेको बुझ्नु। त्यसै गरी अर्को रहेको छ इन्गी। इन्गी भनेको लोकप्रियता, चर्चित, लोकप्रियता। त्यसै गरी अर्को रहेको छ इन्हे। इन्हे भनेको कारण।
त्यसै गरी अर्को रहेको छ इल्बोन। इल्बोन भनेको जापान। इल्बोन भनेको जापान। त्यसै गरी अर्को रहेको छ छेमित्ता। छेमित्ता भनेको रमाइलो हुनु। छेमित्ता भनेको रमाइलो हुनु। त्यसै गरी अर्को रहेको छ छन्मुजम। छन्मुजम भनेको स्पेसल हाउस। छन्मुजम भनेको स्पेसल हाउस। त्यसै गरी अर्को रहेको छ छन्जा छेपुम। छन्जा छेपुम भनेको विद्युतीय उत्पादन अथवा इलेक्ट्रिक्स सामान, इलेक्ट्रिक सामान। सो आजको लागि चाहिँ कोर्स बुकभित्र रहेको 35 च्याप्टरको एकदम इम्पोर्टेन्ट मिनिङहरू चाहिँ यहीँसम्म रहेको छ र तपाईँहरूले चाहिँ यसलाई मजाले पढ्नुहोला, कण्ठ गर्नुहोला। हामीले कोरियन भाषालाई इम्प्रुभ गर्नुको लागि जहिले पनि हाम्रो मिनिङ पावर, वर्ड पावर चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ। सो नेक्स्ट टाइम चाहिँ म अर्को नयाँ मिनिङहरू लिएर आउनेछु। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।